हैट युरोप।
हैट युरोप। हैट युरोप।
युरोप।
हैट युरोप।
हँसाउने पनि भेटिन्छन्, फसाउने पनि भेटिन्छन्। हँसाउने पनि भेटिन्छन्, फसाउने पनि भेटिन्छन्। हँसाउने पनि भेटिन्छन्, फसाउने पनि भेटिन्छन्। काम गर्नु छैन केही, भेट्दा गफ मात्र दिन्छन्, भेट्दा गफ मात्र दिन्छन्। हैट युरोप, हैट युरोप, हैट युरोप, हैट युरोप।
हैट युरोप।
कहाँ गएको होला, कति बेला गएको होला? हिजोदेखि घर आउने अत्तो पत्तो छैन। हे भगवान, खोज्न जाम कि काममा जाम, के गर्ने के गर्ने? ओए, के हो तेरो पारा?
काम नपाउने समस्या त युरोपमा हरेक नेपालीले भोगेकै हो, तर यसरी हिँड्न त भएन नि।
ठिक भन्नुभयो, ठिक भन्नुभयो। अबदेखि यसरी नहिँड्ने ल, नहिँड्ने है ल।
देख्यौ नि तिमीले कस्तो मान्छेको सङ्गत गरेको रहेछौ।
के सङ्गत गरेर मैले भेटाउँदा बोलेको पो नि, मुख छोपेर हिँड्न भएन के अरे?
हेलो गुरु, तपाईँकोमा त्यहाँ काम खाली छ भन्नुभएको थियो नि अस्ति, मान्छे आइसक्यो? ए ल ल, त्यसो भए अरूलाई नभन्नु है त, म भोलि बिहान मेरो मान्छे लिएर आउँछु कि त्यहाँ।
ल है ल, यहाँ त सामाजिक संस्थाका खोल ओढेर केटी घुमाउने ठुलै समूह नै छ भन्छन्। फेरि
घुमाउने नै कुरा गर्दैछ।
के लेख्यो र फेरि?
शम्भुजी घरमा हुनुहुन्छ कि हुनुहुन्न रे?
हैट युरोप। नेपाली र इन्डियन खानाको लागि उत्कृष्ट restaurant Everest Montanha, Avenida do Brasil, Alvalade, Lisbon. Proprietor Narendra Bahadur Hamal. पोर्चुगलको विभिन्न सेफमा जान, विभिन्न रमणीय ठाउँमा घुम्न जान, छोटो तथा लामो दूरीको सस्तो र सुविधायुक्त यात्राको लागि हामीलाई सम्झनुहोस्। साथै विभिन्न किसिमका photoshoot, video shoot, music video निर्माण, व्यवसायका वेबसाइट निर्माण तथा प्रचार प्रसारको लागि हामीलाई सम्झनुहोस्। सम्पर्क शम्भु सिलवाल 920074118।
आइया, हिजो के के भयो यार, के भन्यो होला उनीहरूले? अब कसरी मुख देखाउनु उनीहरू सामु?
त्यही हिजोको काण्डले गर्दा पो काम पाइस्।
राइट, त्यो गीताले के सोच्यो अरे? चुरोट नखानुहोस् है भन्थे, झन् रक्सी खाएर सडकमै बास भएको थाहा।
ऊ त केही बोल्न सकिन, तँलाई साँच्चै माया गर्छ कि क्या हो?
ए चुप लाग, अब म त्यस्तो काम गर्दिनँ। खुरु खुरु काम गर्छु, पैसा कमाउँछु, पेपर बनाउँछु, अनि म नेपाल जान्छु।
हे देख बाबु देख सपना, यो पोर्चुगलमा पैसा कमाउने भनेको त त्यस्तै हो।
किन नकमाउनु? राम्रो काम, भाषा, सिप भएका मान्छेहरूले यहाँ राम्रो कमाइरहेछन् रे, मैले अस्ति सुनेको।
ए भनेपछि अब यस्तो पो?
तँ जस्तो चाहिँ होइन है, पोर्चुगल आएको 6 साल बितिसक्दा पनि नराम्रो भाषा जानेको छ न केही सिप नै छ।
तेरो पनि देखियो, पोर्चुगल आएको 6 महिना भइसक्यो, ओला बन्दिया भन्ने ढङ्ग पनि छैन, अझ सिकाउँछ।
ओइ सुन्न, अनि मैले के काम गर्नुपर्छ?
उही डिएमसी त हो नि कान्छा, धस्काउने मस्काउने चम्काउने मस्त दिने हो केटा, मस्त।
तैँले अहिले पनि त्यही काम गर्ने हो?
मैले त्यस्तो काम गर्ने? म त 2 महिनामा सेफ भएको हो, सेफ।
ए गफ दिन्छ, घरमा तरकारी पकाउने ढङ्ग नभएका मान्छेले सेफ हुन् पो अरे। ओइ मस्काउने सेफ त होला नि,
ल ल, कपाल काटेर हिरो बनाइदिइहालेँ के रे, फोनको घन्टी बज्यो कि दौडिहाल्नुपर्छ काममा।
तँ पनि जालास् नि है।
मेरो काम तैँले गरिदिन्छस् र?
खाना पाक्यो गीता? काममा जान ढिलो हुन लागिसक्यो है। गीता, मोबाइलमा मेसेज आइरहेछ है अघि नैदेखि।
हो र, कसको मेसेज आएछ? अध्यक्षज्यूको मेसेज नि।
अध्यक्ष किन मेसेज गरिन् त नि त्यो दिदीले फेरि?
के को दिदी हुनु र, हिजोको दाईवाला अध्यक्ष कफी पिउन आउनु रे।
भनेपछि यो अध्यक्ष पनि उही ड्याङका मुला रहेछन्।
खै म केही जान्दिनँ, राम्रो मान्छे होला भनेर दुई शब्द के बोलेकी थिएँ, कफी पिउन आउनु भनेर मेसेज गरेको छ। सबै लोग्ने मान्छेहरू उस्तै त हुन् नि।
हुन्छ हो, तर यसरी रात बिहान फोन मेसेज गरेर अनावश्यक कुरा गर्दा अरूलाई डिस्टर्ब हुन्छ भन्ने पनि नसोच्ने। कस्तो मान्छे हो त्यो पनि अर्काकी बुढीलाई।
फेरि मेसेज गरेछ सर कता रे।
पागल रहेछ, ब्लक गरिदेऊ नि त्यो जनावरलाई।
ब्लक होइन, बाँधेर घाँस हाल्नुपर्छ गलत दृष्टिकोणले फोन र मेसेज गर्ने समाजका किराहरूलाई।
ऊ हो भन्ने थाहा पाएपछि नचलाएकै राम्रो, चलायो भने आफैलाई गनाउँछ।
जो अगुवा उही खै कुनी के भन्थे गाउँघरमा, यस्तै भएर त होला नि। हाँसेर बस्नुहोस्, यो त हरेक पुरुषको स्वभाव न हो। बाटोमा भेटिएको केटासँग बोल्दाखेरि चाहिँ श्रीमतीलाई कुट्न खोज्ने, अनि यसरी दिनरात मेसेज गरेको मान्छेलाई चाहिँ केही भन्न नसक्ने, तपाईँ कस्तो खालको श्रीमान हो?
गलत व्यक्ति र समूहको सङ्गत नगरेकै राम्रो हो नि, कि कसो?
ल ल, तपाईँलाई हतार भए जस्तो छ, खाना पस्किन्छु नि त।
युरोप। स्वादिष्ट नेपाली खानाका परिकारहरूको लागि Everest Nepal snack bar, Anjos Lisbon, कनाईको आडमा। सम्पर्क 920030356। हामी तपाईँको सेवामा सदैव हाजिर छौँ। Proprietor Dhan Sherpa. Portuguese nationality एप्लाईको लागि चाहिने पोर्चुगिज भाषा A1 A2 को सर्टिफिकेटको लागि आधिकारिक निकायबाट अप्रुभ भएको स्कुल नियाल, जहाँ शान्त वातावरणमा पोर्चुगिज अनुभवी शिक्षकहरूबाट पोर्चुगिज भाषाको कक्षा सञ्चालन भइरहेको छ। साथै पारिवारिक पुनर्मिलनका लागि चाहिने आवश्यक कागजपत्रको प्रक्रियाको लागि पनि हामीलाई सम्झनुहोस्। सञ्चालक केपी भट्टराई। सम्पर्क 965610491 210199723। ठेगाना रुवा दु आर्को दु मार्केस दि अलेग्रेत नम्बर 4, दोस्रो तला। लिस्बोनबाट ठिक पारी कासिल्यासमा रहेको उत्कृष्ट restaurant doctor Masala restaurant and wine bar. कासिल्यासको बार्कोबाट नजिकै सफा, शान्त र पारिवारिक वातावरणमा रहेको उत्कृष्ट रेस्टुरेन्ट। हामी कहाँ नेपाली, इन्डियन खानाका सम्पूर्ण परिकारहरू उपलब्ध छन्। ठेगाना रुवा कान्दिदो दुस रेइस 55 B, Almada, Portugal. सम्पर्क 926685326। हामीलाई सेवा गर्ने मौका दिनुहोला।
नेपाल बाहिरका नेपाली।
हैट युरोप।
शम्भु सर, तपाईँको साथी कति बेला आउँछ? समय हुन थाल्यो। हिजो त्यति भनेपछि त आज उसले फोन गर्नुपर्छ नि।
त्यही त, आफ्नो कामको लागि त आफैले चासो राख्नु पर्यो नि।
ठिकै छ नि, यतैबाट फोन गर्नुहोस् न त भगवान्जीलाई।
हेलो, नमस्कार भगवान्जी, खोइ त फोन पनि गर्नु भएन।
लोकेसन पठाइदिन्छु, जानुहोस् भन्नुहोस् है।
लोकेसन पठाइदिन्छु म, साथीलाई पुर्याइदिनु होला है। ए कसो गर्ने त, म पनि अब काममा निस्किन लागेको। उसो भए एक्लै जान सक्ला नि त, त्यो एड्रेस दिएर गुगल म्यापमा हालेर पठाइदिनुहोस् न।
आज पहिलो दिन घरबेटी दाइले पुर्याइदिनु भएको भए राम्रो हुन्थ्यो, नत्र मेरो पनि छुट्टी छ, म पनि जाम्ला नि।
न त ठिकै छ शम्भुजी, म पनि बाहिर निस्किनु छ। बरु 10 बजे माटीमुनि पार्कमा आउन भन्नु न।
ओहो, त्यसो भए तपाईँको साथीलाई ठ्याक्कै 10 बजे त्यो माटीमुनि चोकमा पठाइदिनुहोस् है। त्यो ठ्याक्कै त्यो पहिला भाले थियो नि, त्यसको अगाडि पठाइदिनुहोस् न। ए ल ल, म नम्बर पठाइदिन्छु, फोन गरेर जानु होला। ल हुन्छ।
ओहो सर नमस्ते, कसलाई कुरिरहनु भएको छ?
एकजना भाइलाई पर्खिरहेको,
के को लागि होला?
काममा लैजान थियो।
शम्भुजीको मान्छेलाई कुर्नु भएको हो?
हजुर हजुर।
ए ल, हामी नै हो नि, काम चाहिएको उसलाई हो।
ए तपाईँहरू पो हो? ल ठिक छ।
हजुर सर, काम चाहिएको मेरै लागि हो।
अनि सर हजुरसँग अरू कोठा खाली छ?
मलाई चिन्नुहुन्छ तपाईँले?
ए हजुरलाई कसले चिन्दैन र, बरु भन्नु न छ, दुईटै नानीहरूलाई रुम चाहिएको थियो।
नानीहरू
हजुर हजुर, अहिले होस्टेलमा बसिरहेछन्।
बोलाउनु न त्यसो भए, एउटा कोठा खाली छ, भेटेर कुरा गरौँला, के भयो र।
हुन त हुन्थ्यो हजुर, म फेरि काममा हिँडेको।
मेरो नम्बर दिनुहोस् न, म भेटिहाल्छु नि।
ओके सर, दिउँसो 3 बजे आउँछु, उनीहरूलाई पनि बोलाउँछु अनि भेटौँला नि, मैले नि भेटेको छैन।
ए भइहाल्छ नि, मलाई फोन गर्नुहोस् न, म यतै हुन्छु।
ल सर, म यहाँ मेट्रोबाट जानुपर्छ, तपाईँहरू जानुहोस्, दिउँसो भेटौँला है।
जाउँ ल जाउँ त। मेरो साथीको रेस्टुरेन्ट हो, काम राम्रोसँग गर्नुहोस्। काम फिक्स भएपछि चाहिँ 100 युरो मलाई दिनु होला, त्यो चाहिँ मेरो चार्ज हो,
मतलब के को चार्ज?
काम खोजिदिएको चार्ज।
ए हो र, काम खोजिदिएको पनि पैसा लाग्छ? ठिकै छ,
मेरो त पेसा नै यही हो, निःशुल्क सेवा गर्न कहाँ सकिन्छ भाइ।
हुन्छ हुन्छ, काम फाइनल भएपछि म दिन्छु।
ल हेर्नुहोस् जाउँ अब काममा। ल
हँसाउने पनि भेटिन्छन्, फसाउने पनि भेटिन्छन्। हँसाउने पनि भेटिन्छन्, फसाउने पनि भेटिन्छन्। हँसाउने पनि भेटिन्छन्, फसाउने पनि भेटिन्छन्। काम गर्नु छैन केही।
त्यही हिजोको बियरले त काम पाइस्,
यो पनि जाने भयो टिकटक।
हिजोको त्यही बियरले गर्दा पो सरी कस्तो भयो, त्यही हिजोको बियरले काम गरेछ र पो बियर पाइस, बियर पाइस।
यो पनि यो भाइरल हो टिकटकमा।
ए गफ दिन्छ घरमा तरकारी।
भन्नु उहाँले यहाँ गरिदिनु भयो।
लिउँ है।
ल
ल एक्सन।
तँ जस्तो चाहिँ होइन है, पोर्चुगल आएको 6 वर्ष बित्दा पनि।
एक्सन।
धस्काउने मस्काउने झम्काउने धस्काउने नै हो यार। अहिले त मिस्टेक बोलाएको थियो क्या अझ ढल्यो हो।
तर काना के रे यतापट्टि ए कोडी रहेछ।
धस्काउने यसरी भनौँ।
खै कसको मेसेज आयो र?
म बोल्छु भए
मोबाइलमा मेसेज आयो भने
जगुगा
फेरि फेरि फेरि
तपाईँको हो क्या?
के
ब्लक होइन, बाँधेर घाँस हाल्नुपर्छ तपाईँको क्या यो।
मैले त ए तपाईँ ओके ओके
यो कुरो चाहिँ टिकटकमा आउँछ, यहाँ खिचिरहेको छु मैले, ठ्याक्क 15 सेकेन्डको भयो।
गर्नु नि त अनि जो अगुका।
अर्को मलाई मात्रै बिल्ला नि, अर्को कहाँ हाँसेको।
अलि एक्सन।
हो र?
तपाईँ नपढ्नुहोस्।
यसले त्यति भनेपछि आज उसले फोन गर्नुपर्छ नि आज।
हो र, समय हुन थाल्यो।
ल ल ल हो र, समय हुन थाल्यो।